298औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवस यो हाम्रो लागि एउटा अस्तित्व दिवस पनि हो। हाम्रो नेपालीहरूको अस्तित्व राष्ट्रिय एकतासँग जोडिन्छ। 54वटा साना साना मुलुकहरूको बीचमा झगडा भइराखेको अवस्थामा पृथ्वीनारायण शाहलाई हाम्रा पूर्वजहरूले सम्पूर्ण साधन स्रोत दिएर सिङ्गो र सग्लो देश बनाउनको लागि त्यति बेला सहयोग गरेका थिए र त्यो सिङ्गो र सग्लो मुलुक बनाइसकेपछि पृथ्वीनारायण शाह एउटा यस्तो रिजनल शक्ति, यो क्षेत्रको शक्तिको रूपमा त्यो डाइनेस्टी थियो कि दक्षिणतिरको ब्रिटिस पनि अतालिन्थ्यो र यो क्षेत्रमा दुईटा मात्रै शक्ति थियो। सूर्यचन्द्र अङ्कित झन्डालाई फहराएर पृथ्वीनारायण शाहले हामीलाई एउटा अस्तित्व छोडेर जानुभयो। अर्थात् हाम्रा वीर पुर्खाहरूले विरासतमा हामीलाई एउटा सिङ्गो र सग्लो मुलुक छोडेर जानुभयो। त्यसको अगुवाई पृथ्वीनारायण शाहले गर्नुभयो। अब वीर पुर्खाहरूले विरासतमा छोडेर गएको यो सिङ्गो र सग्लो मुलुकलाई अब भावी पिँढीमा जस्ताको तस्तै या अझ परिमार्जन गरेर भावी पिँढीमा सुम्पनको लागि हामी आज यहाँ उपस्थित भएका छौँ। यसो भन्दाखेरि यहाँ राजादेखि जनतासम्मको एउटा चेन अफ कमान्ड बन्नुपर्दछ, एउटा अम्ब्रेला अर्गनाइजेसन बन्नुपर्दछ र हामी स्वदेशी विचारको आधारमा हाम्रो देशको रक्षा, हाम्रो देशको राजनीति, अर्थनीति, राष्ट्रनीति हामीले तय गरेर देश चलाउनु पर्दछ भन्ने अत्यन्त देशभक्त पेट्रियोटिकहरू यहाँ उपस्थित भएका छौँ। र हामी हाम्रो राजनीति 2046 साल पछाडि दक्षिण वेष्टित राजनीति चलिरहेको छ भने करिब करिब दक्षिणले धर्ममाथि पनि हस्तक्षेप गर्न लागेको अवस्थामा हामीले हिन्दू धर्मभन्दा माथि उठेर हिन्दू अधिराज्यको लागि काम गर्नुपर्ने भएको हुनाले हामीले ओमकार महाअभियानको माध्यमद्वारा सम्पूर्ण देशभित्रका धार्मिक व्यक्तित्वहरूलाई, ओमकार परिवारलाई एउटै छातामुनि गोलबन्द गर्ने एउटा अभियान चलाएका छौँ भने राजनीतिक सङ्घ सङ्गठनहरूलाई पनि राजनीतिभन्दा माथि उठेर राष्ट्रनीतिमा लाग्नका लागि, सबैलाई उत्प्रेरित गर्नका लागि हिन्दू अधिराज्यमा राज संस्थाको पुनर्स्थापना गर्ने हामी अभियानमा जुटेका छौँ। र हाम्रो दुईटा काम छ, एउटा राज संस्थाको पुनर्स्थापना गर्ने र उनका पुर्खाहरूलाई सम्झिँदै एउटा वातावरण तयार गर्ने, अर्को भावी देश सञ्चालन गर्ने पेट्रियटहरू तयार गर्ने। भन्दाखेरि हाम्रो ठुलो दायित्व छ, यङ्गर जेनेरेसनको ठुलो दायित्व छ। युवाहरू यो देशका सञ्चालक हुन्, युवाहरूलाई यो देशका भविष्यका कर्णधार भनिएको छ नि, त्यो होइन, उनीहरू वर्तमानका हर्ताकर्ता हुन्। त्यसैले युवाहरूले अहिले भविष्यको कर्णधारको कुरा होइन, त्यो पुरानो कुरा हो। वर्तमानको कर्णधार भएर, वर्तमानको हर्ताकर्ता भएर अगाडि बढ्नु पर्दछ। र जो जो मानिसहरू एकताको हाम्रो छातामुनि आउन चाहन्छन् उनीहरूलाई स्वागतयोग्य छ, आउन चाहँदैनन् भने उनीहरूलाई हामीले चिन्नु पर्दछ। किन उनीहरू एकताको माध्यमद्वारा एकै ठाउँमा आउन चाहँदैनन्? के विदेशीहरूले गाइडेन्स गरेको व्यवस्थामा उनीहरू रुचाउँछन् कि हाम्रा पुर्खाले सिकाएको स्वदेशी विचारमा अगाडि बढ्न चाहन्छन्? त्यसले गर्दा पृथ्वीनारायण शाहको दिव्य उपदेशले नै, त्यसको आधारमा नै चीनले, भारतले, मलेसियाले, अरू अरू देशले ठुलो उन्नति गरेका छन्। पृथ्वीनारायण शाहले देखाएको आर्थिक बाटोबाट, पृथ्वीनारायण शाहले सिकाएको परराष्ट्र नीतिबाट, रक्षा नीतिबाट, समाज सुधारका नीतिबाट दुनियाँले प्रेरणा लिएर अगाडि बढेका छन्। हामीले चाहिँ पृथ्वीनारायण शाहलाई हामीले बिर्सिँदै गएका छौँ, अर्थात् सम्झे पनि त्यसलाई गहिरिएर हामीले आत्मसात गर्न सकेका छैनौँ। त्यसैले मित्रहरू, यो हाम्रो जुन हिन्दू अधिराज्य छ, यो हिन्दू अधिराज्यलाई पुनः कायम गरेर हामी नेपालीकै छोराहरूले देश सञ्चालन गर्नका लागि पृथ्वीनारायण शाहभन्दा ठुलो प्रेरणाको स्रोत अरू कोही पनि हुन सक्दैन।
शाहको अद्वितीय साहस नभएको भए आज तपाईँ हामी नेपालीको रूपमा रहने थिएनौँ। त्यसकारण हरेक नेपालीले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, पृथ्वीनारायण शाहलाई सम्झिनुपर्छ र पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेश अनुसार आफ्नो व्यवहार चलाउनुपर्छ र राजनीतिज्ञले पनि त्यो एउटा मूल मन्त्रको रूपमा लिएर राज्यलाई अगाडि बढाउनुपर्छ। र दुर्भाग्यवश पृथ्वीनारायण शाहले दिँदै आएको सम्मानमा कटौती भएको छ। यो 62-63 को जनआन्दोलनपछि तत्कालीन सरकारहरूले पृथ्वीनारायण शाहलाई अपमान गरे र हालसम्म सरकारले पृथ्वीनारायण शाहलाई सम्मान गर्न नसकेको अवस्था छ।
भलै गएको वर्षदेखि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस सरकारको तर्फबाट नेपाल प्रज्ञा प्रतिष्ठानले मनाउँदै आएको छ। त्यस्तै पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपतिले माल्यार्पण गर्ने काम पनि भएको छ, सायद यसपालि पनि होला। र हामीले छुट्टा छुट्टै रूपमा यो दिन पुस 27लाई छुट्टा छुट्टै रूपमा हामीले मनाउँदै आएका थियौँ। यसपालि एउटा सहकार्य गर्ने प्रचलन सुरु भएको छ र यसमा सबै विभिन्न सङ्घ संस्थाहरू, ती राजनीतिक हुन्, ती सामाजिक संस्था हुन्, सबैले ऐक्यबद्धता जनाएर यसपालि सँगै पृथ्वीनारायण शाहलाई सम्मान गरौँ भन्ने कुरा आएको छ। त्यसले गर्दा पुस 27मा बढीभन्दा बढी मानिसहरूलाई हामी यहाँ आइदिन आह्वान गर्छौँ पत्रकारहरूको मार्फतबाट। र पुस 27 गते हामी 10:30 बजे दिल्ली बजारको भोजन गृहको प्राङ्गणमा हामी भेला हुन्छौँ। त्यसपछि यहाँबाट झाँकी जुलुससहित हामी पृथ्वीनारायण शाहको शालिगमा पुतला सडक हुँदै प्रदर्शनी मार्ग भएर हामी त्यहाँ पुग्छौँ। र पृथ्वीनारायण शाहले त्यति बेलै आजको मुलुकको परिकल्पना गरिबक्सेको छ। त्यसैले आफ्ना भाइ भाताहरू समक्ष केही उपदेश दिइबक्सेको छ, जसलाई हामी दिव्य उपदेश भन्छौँ। त्यसमा पहिलो कुरा के थियो भने राष्ट्र कसरी ध्वस्त हुन्छ भन्दाखेरि जब त्यहाँ घुसको प्रचलन हुन्छ। त्यसैले घुस दिने र घुस लिने भने देशका शत्रु हुन् भनेर भनिएको थियो। आज घुस दिने र घुस लिनेको बोलबाला छ राष्ट्रमा। त्यसैले आज राष्ट्र विखण्डनतर्फ गइरहेछ। त्यस्तै के भनिएको थियो भने सबैले आफ्नो आफ्नो कुलधर्म थामी खानु भनेको थियो। त्यो भनेको हिन्दू धर्म अँगाल्ने होइन, आफ्नो कुल धर्म, त्यो समस्त कुल धर्मको अर्थ के हो? त्यो हिन्दुत्व हो। र आज हामी कहाँ पुगेका छौँ? 65-63को जनआन्दोलनपछि नेपाललाई धर्मनिरपेक्ष गरियो र नेपालमा क्रिस्चियनीकरण बढाइयो राज्यको तर्फबाट। त्यसैले पृथ्वीनारायण शाहको त्यति बेलै के थियो भने, भनाइ के थियो भने धर्म परिवर्तन गर्नुहुन्न, आफ्नो कुलधर्ममा रहनुपर्छ। र पृथ्वीनारायण शाहले त्यति बेलै पादरीहरूलाई यहाँबाट लखेटेको हो। त त्यसको साटो फेरे हाम्रा दल मार्फत उनीहरूले 62-63मा। त्यसैले धर्मनिरपेक्षता हामीले अँगाल्नुहुन्न, हामीले मान्नुहुन्न, यो हामीलाई मान्य कार्य छैन, मान्य छैन। त्यस्तै मुलुकलाई अखण्ड राखिराख्नु भएको थियो। मेरा सन्तानलाई तम्रा सन्तानले सुनाउन् र तम्रा सन्तानलाई मेरा सन्तानले सुनाउन् र राज्य थामी खानुन् भनेर त्यति बेला 2200 2400 र थप अरू राज्यहरू थिए, ती राज्यहरूलाई एकीकरण गरेर सिँगो सबल राष्ट्र निर्माण गरिबक्सेको पृथ्वीनारायण शाहले हो। त्यसैले अखण्ड राष्ट्रको मात्रै परिकल्पना गरिएको थियो। त्यसैले आज जुन सङ्घीयता छ, यो सङ्घीयताको हामीले घोर विरोध गर्नुपर्छ। यो अपापसित छ, यो राष्ट्रघाती छ, यसले राष्ट्र टुक्राउँछ। त्यो कालजयी विचार जुन छ पृथ्वीनारायण शाहको र त्यो जुन व्यवहार छ, त्यो व्यवहारलाई हामीले आत्मसात गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ। त्यस्तै पृथ्वीनारायण शाहले आफ्नो उत्पादनलाई बढाउनु, विदेशी उत्पादनलाई सकेसम्म आयात नगर्नु, नाच गाना हेरे पनि तिनै सहरको नाच गाना हेर्नु, बाहिरको नहेर्नु, बाहिरका आयो भने उनीहरूले घुसपैठ गर्छन् भनेर भनेको थियो। त्यसले गर्दा पृथ्वीनारायण शाहका विचारहरू भनेको मार्क्स, लेनिन, अब्राहम लिङ्कन भन्दा अगाडिका विचारहरू हुन् र यसमा साम्यवादी पनि अटाउँछन्। जस्तो माओले पनि पृथ्वीनारायण शाहको विचारलाई अँगालेको देखिन्छ, गान्धीले पनि पृथ्वीनारायण शाहको विचारलाई अँगालेको देखिन्छ। यो विचारमा सबैभन्दा जेठो विचार हो र पृथ्वीनारायण शाहलाई नमान्ने भनेको त्यो राष्ट्रद्रोही हो, राष्ट्रघाती हो। र सम्पूर्ण राजनीतिज्ञहरू जो नेपाल कम्युनिस्ट पार्टी भनौँ अथवा नेपाली काङ्ग्रेस भनौँ अथवा अन्य दलहरू जसले राष्ट्रलाई यो राष्ट्रमा पृथ्वीनारायण शाहलाई मान्दैनन्, उनीहरू राष्ट्रघाती हुन्। म भन्छु अहिले राष्ट्रघातीहरूले यो देशमा कब्जा जमाएका छन्। त्यसको लागि हामी राष्ट्रवादीहरूले एक सूत्र भएर, एक आकारमा बाँधेर, गोलाकार भएर हामी लड्नुपर्छ र पृथ्वीनारायण शाहले निर्माण गरेको राष्ट्रलाई सबल राष्ट्रको रूपमा हामीले पछि आउने पिँढीलाई हस्तान्तरण गर्नुपर्छ। र नेपालमा राज संस्था र प्रजातन्त्र र नेपाली जनतालाई एक अर्काको अनुन्यासित सम्बन्धको रूपमा पृथ्वीनारायण शाहले देखिबसेको थियो। त्यसकारण यहाँ राज संस्था बिनाको राष्ट्र कल्पना गरिएको थिएन। त्यसैले नेपालमा संवैधानिक राज संस्था, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने हाम्रो माग हो। पृथ्वीनारायण शाहको लाई मान्नेहरूले यो माग खुलेर राख्नुपर्छ। तर भोलि हामी 27 गते हामी राजनीतिक कामहरू कुराहरू गर्दैनौँ। हामी पृथ्वीनारायण शाहलाई सम्मान गर्ने कामहरू गर्छौँ र ज्यादाभन्दा ज्यादा मान्छेहरू नेपालभरि नै पृथ्वीनारायण शाहलाई सम्मान गर्न बाहिर निस्क्युन्। यदि राज्यले बिदा नदिए पनि हामीले प्रयास गर्नुपर्छ कि राज्यले पृथ्वीनारायण शाहलाई मान्नुपर्छ र नेपालको मुद्रामा पृथ्वीनारायण शाहको फोटो अङ्कित हुनुपर्छ।
मधेस दल, माओवादी, एमाले, काङ्ग्रेस आदि आदि दल मिलेर राज संस्थालाई जुन एकलौटी पार दिएर राजालाई एकान्तमा कुनामा लगेर बास दियो, जो मतलब आर्मीको गार्ड दियो, नागार्जुन दरबार दियो। तर त्यो दरबार दिँदा दिँदै पनि फेरि बेमानी गरेर बाबुरामको सरकारले त्यही राति नै राजालाई बहिर्गमन गरायो। यो कुरा सत्य हो भनेदेखि हामी राजावादी, राज संस्थावादी, राष्ट्रवादी बनाउने सङ्घ संस्था खोल्ने हजारौँ मान्छेले बुझ्नुपर्छ कि पर्दैन? यदि बुझ्नुपर्छ भनेदेखि हामी एकता हुने कि नहुने? सब चिज त एकतैमा रहेछ। उनीहरू 12 दल मिलाएर गणतन्त्र ल्यायो, गणतन्त्र ल्याएर राजतन्त्र फाल्यो, प्रजातन्त्र पायो। अहिले गणतन्त्र कि राजतन्त्र? अब राजतन्त्रको लडाइँको लागि एनडिएले यो पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन भव्यको साथ, त्यसमा पनि हामी जति मतलब हाम्रो सङ्गठनसँग जोडिएको छ, दल 31वटा र सङ्गठन 3-4वटा र अहिले भर्खरै हाम्रो अस्तिदेखि मतलब जो एटिएफ भयो, वीर गोर्खाली भयो, यो एकताबद्ध तरिकाले हामी एक ठाउँमा बसिरहेको छौँ। सब साथीहरूलाई एक ठाउँमा बसेर नेतृत्वको कुरा होइन, फेरि किशोरी महतो एनडिएले नेतृत्व खोजेको होइन, एकता खोजेको हो। यो एकताको अगुवाई पहाड, हिमाल, मधेस सबलाई मिलाएर लानु सकियो भनेदेखि राज संस्था पनि बनाउँछ। यिनले नदिए पनि हामीले आउने वर्षहरूमा र पृथ्वीनारायण शाहको जन्म जयन्ती भव्यको साथ मनाउनु पर्छ र सबलाई एकता हुन आह्वान गर्दै जुन यहाँबाट मतलब र्याली जान्छ, जुन हाम्रो यो संयुक्त पृथ्वीनारायण शाहको जो एउटा गठन भएको छ, सबैजनाको मिलेर बहुत हर्षित भएको छु। आज सबै साथीहरूसँग बस्नु पाएँ, यहाँ हाम्रो भरतजीसँग बस्नु पाएँ, उहाँ मतलब हाम्रो वकिल साहबसँग बालकृष्णजीसँग बस्नु पाएँ, उहाँ दाहालजी जो मतलब एकताको प्रतीकैको मतलब कहीँ लुकेर छिपेर छायामा परेका बस्नेहरू कोही पनि छैन, सब आफ्नो आफ्नो ठाउँमा राम्रै बृहत काम गर्दैछ। तर अखण्ड नेपाल मधेस त्यो मधेसियाको मात्रै होइन, अखण्डवादी मधेसियाको पनि हो। तर नेपाललाई टुक्रिनु दिनु हुँदैन। जो पृथ्वीनारायण शाहको उपदेश थियो, राज संस्थाको अगुवाईमा यो देश बाँचेको थियो, यो देश बचाउनुको लागि पहिला एकता भएपछि मात्रै आफ्नो आफ्नो मुद्दा उठाउनुहोस्। एकता बिना केही हुँदैन। म पनि अलग हुन्छु, तपाईँ पनि अलग हुन्छ, खानेले खाँदै गर्छ, भ्रष्टाचारले भ्रष्टाचार गर्छ, लाने लुट्नेले लुट्छ। हामी टुई टुई हेरिरहेको छौँ। प्रतिपक्षमा हामी छौँ, हामी एक हुनुपर्छ, एक बिना केही पनि हुँदैन भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय देश, जय नरेश।